चोलुङ पार्कमा छौँ र विशेष गरी चाहिँ कोशी प्रदेशले यो पर्यटन वर्ष 2082 चाहिँ लालीगुराँस नगरपालिकाबाट चाहिँ शुभारम्भ गर्ने र आज चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ उद्घाटन कार्यक्रम पनि भएको र विशेष कारणले गर्दा चाहिँ आउन नसक्नु भएको हामीले थाहा पायौँ। यहाँहरू सबैलाई स्वागत छ। र विशेष गरी यो हाम्रो चोलुङ पार्क चाहिँ यो चोलुङ र पार्क दुईवटा शब्दले यसको नामाकरण भएको छ। चोलुङ शब्द चाहिँ लिम्बू शब्द हो र पार्क चाहिँ अङ्ग्रेजी शब्द हो। लिम्बू शब्द मात्रै राख्दाखेरि कुनै पनि भिजिटरले तुरुन्तै बिर्सिन सक्छ भनेर पार्क पनि जिब्रोमा झुन्ड्याउन सजिलाको लागि चोलुङ पार्क राखेका हौँ। हाम्रो चाहिँ लुङ भनेको ढुङ्गा हो, चोमिन यामुन भनेको चाहिँ हाम्रो उपकार गर्नु। त्यसैले चो र लुङ शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि उपकारी ढुङ्गा यसको अर्थ लाग्छ होइन। र हामीले लिम्बू गाउँघरमा अहिले पनि तपाईँले डुल्नु हो भने यस्ता लामा लामा ढुङ्गाहरू गाडिएका छन्, गाडिएका भेटिन्छन्। यस्ता ढुङ्गा चाहिँ 3 दिनका सुत्केरीले गाडेको भन्ने पनि प्रचलन छ। तर यो त्यस्तो नभएर होइन, लिम्बू जातिमा ढुङ्गाको चाहिँ एकदमै ठुलो महत्त्व छ। हामी लिम्बूहरूले देवदेवताहरूको थान थपना राख्दाखेरि पनि ढुङ्गा गाड्छौँ, मसिना ढुङ्गाहरू, त्यस्तोलाई हामी काम्याङलुङ भन्छौँ। र हामी लिम्बूहरूले जसरी आर्यहरूले चाहिँ के अरे अश्वमेघ यज्ञ गर्दाखेरि जसरी सेतो घोडाहरू छोड्छ, त्यस्तै लिम्बूहरूले पनि भाल फलानी गर्दाखेरि चाहिँ जङ्गल फलानी गर्दाखेरि त्यो ठुल्ठुला सुँगुरका साँडहरू पाल्छन् र त्यो सुँगुरका साँडहरूले त्यो जुन फोरेस्टलाई क्लियरिङ त सध्याउँदै जान्छ होइन, हामीले वारुपेरो भन्छौँ होइन। र त्यो साँडे भएपछि एउटा ठाउँमा पुगेपछि त्यहाँ ढुङ्गो गाडिन्छ, त्यसलाई हामी यो पालुङ भन्छौँ होइन। र अथवा यो पालुङ चाहिँ हाम्रो जमिनको फलानी सम्बन्ध छ। त्यस्तै मेलुङ भन्छौँ है, छोरी चेलीहरूले आफ्नो छोराछोरीहरू आफ्नो माइतबाट, ज्वाइँले आफ्नो ससुरालीबाट छोराछोरीहरू निखन्दा पनि यदि ननिखन्दा चाहिँ ती छोराछोरीहरू मावलीकै हुन्छ, हो त्यसलाई हामी मेलुङ भन्छौँ। र हाम्रो हाड नाता लिम्बू जातिमा हाड नाता एकदमै बलियो छ। हाड नाता तोडिसकेपछि चाहिँ के अरे ढुङ्गो गाडिन्छ, त्यसलाई हामी काइलुङ भन्छौँ। र मरेपछि च्यानमाथि हामी ढुङ्गा गाड्छौँ, त्यसलाई हामी सुलुङ भन्छौँ। अब समग्रमा चाहिँ जस्तो जस्तो न्याय निसाफ गरिसके जस्तो चाहिँ के अरे साक्षी प्रमाणको लागि दुबो छुवाउँछौँ, ढुङ्गो छुवाउँछौँ र ढुङ्गो गाड्छौँ, त्यस्तोलाई हामी चुम्लुङ भन्छौँ होइन। चुम्बा भनेको बेला, लुङ भनेको लुङ। यसमा यस्ता ढुङ्गाहरूलाई चाहिँ हामी लुङमुङ भन्छौँ, चुम्लुङ भन्छौँ, सुलुङ भन्छौँ, धेरै कुराहरू हुन्छ। र हाम्रो चाहिँ यो चाहिँ पार्क चाहिँ एउटा हाम्रो याक्थुङमा लिम्बू जातिहरूको मुन्दुममा आधारित छ। मुन्दुम भनेको हाम्रो एउटा आध्यात्मिक ज्ञान हो। र मुन्दुममा अघि मैले भने त्यो ढुङ्गाको परम्पराको कुरा, ढुङ्गासँग जोडिएका कुरा हुन्छ। र मुन्दुममा चाहिँ एउटा आत्माको एकदमै ठुलो भूमिका हुन्छ अनि आत्माले चाहिँ सिङ्गो यो चाहिँ के अरे ब्रह्माण्डलाई, सिङ्गो प्रकृतिलाई चाहिँ आत्माले के गर्छ भन्दाखेरि कँज्याएर राखेको हुन्छ। सिङ्गो प्रकृतिमा आत्मा बसेको हुन्छ हाम्रो बुझाइमा होइन। ती आत्माहरू खुसी भए त्यो आत्माहरूले समृद्धि निम्त्याउँछन्, दीर्घायु निम्त्याउँछन्। र ती आत्माहरू रिसायो भने तिनीहरूले दुर्घटना मिसफर्चुन होइन, ठुल्ठुला महामारी नेचुरल कालामारी निम्त्याउँछन्, क्रप फेलर हुन्छ, बाली नाली उफ्रिँदैन, डिजिज स्प्रेड हुन्छ होइन, ड्रट हुन्छ होइन, खडेरी निम्त्याउँछ। र त्यसको लागि त्यो आत्माहरूको चाहिँ हामीले पुकार गर्नुपर्छ। त्यो आत्माको पुकार कसले गर्छ भन्दाखेरि हाम्रा फेदाङबा साम्बा हाम्रा स्पिरिचुअल लिडरहरू, हाम्रा धामी झाँक्रीहरूले ती आत्माहरूलाई पुकार्नुपर्छ। त्यसो भएकोले चाहिँ यो पार्कमा चाहिँ सबै हाम्रो मुन्दुममा आधारित चाहिँ के अरे यो ढुङ्गाहरू र यो जुन चाहिँ एउटा दृश्य होइन। अब र समग्र हामीले चोलुङलाई चाहिँ हामी के भन्छौँ भने एउटा प्राप्ति हो, जहाँ चाहिँ एउटा आफ्नो विसहरू फुलफिलमेन्ट गर्ने ठाउँ, पुरा हुने ठाउँ होइन। कस्तो भन्दाखेरि जस्तो तपाईँको हाम्रो देउताले खडेरीसँग सामना गर्नु, खडेरीसँग सामना गर्दाखेरि बोट बिरुवा बिउ बिजन लगायो, उम्रिएन। र उनले हाम्रा पोरोक मियमफामी भन्ने देउताले चाहिँ फक्ताङ कुम्भकर्णमा छेलो हान्यो, कुम्भकर्ण काँच झारे, पानी उम्रियो, त्यो पानी उम्रिनु र बिउ बिजन उम्रिनु चाहिँ हाम्रो लागि ठुलो एउटा प्राप्ति थियो। र यता हाम्रो चाहिँ के अरे युमाले, जस्तो हामीले यो देखिरहनु भएको छ, यो पर यो उतापट्टिको त्यो युमा बसेर त्यहाँ तान बुन्ने हो र यतापट्टिको तान चाहिँ अड्याउने ठाउँ यो अहिले तपाईँले हेर्नुहुन्छ होइन। र युमाले चाहिँ त्यो सिड्सहरूको रिकग्निसन गर्नु, के अरे बिजन चिनाउनु र त्यो के अरे धागोहरू वेभिङ गरेर ट्याङ्लिङ गरेर बुन्नु र के अरे आफ्ना दर सन्तानहरूलाई चाहिँ के अरे कपडा लगाउनु, यो पनि एउटा ठुलो काम यस्तोलाई हामी भन्छ। त्यसैले हामीले यो चोलुङ चाङमा जगाइरहनुपर्छ। एउटा हाम्रो संस्कारको एउटा सेड्युलमा नै होइन, एउटा हाम्रो एउटा वे अफ लाइफ, एउटा जीवन पद्धति नै एउटा लिम्बूको संस्कार। र समग्रमा चोलुङ पार्कको चाहिँ दुई तिनवटा उद्देश्य छ। पहिलो उद्देश्य भनेको यहाँ चोलुङ पार्कभित्र सङ्ग्रहालय छ, यहाँ खुल्ला चाहिँ के अरे कङ्क्रिटलेस के अरे वनस्पतिहरू छन्, चौबाराहरू छन् होइन, ढुङ्गाका फलैँचाहरू छन्, ढुङ्गा गाडिएका छन्।
ब्याट्री 2.5। अर्को छ।
यसको पहिलो उद्देश्य भनेको कुनै पनि मान्छेले आफ्नो गाउँघर छोडेपछि पछि यो ठाउँ आएर हेरेपछि उसलाई रिमाइन्ड होस्, आफ्नो ट्रेडिसन, आफ्नो परम्पराहरू रिमाइन्ड होस् होइन। त्यहाँ तपाईँको सङ्ग्रहालयमा कस्ता सामग्री छन् भन्दाखेरि हामी हनुमान ढोका सङ्ग्रहालय गयौँ भने राजगद्दी चढाइ देख्छौँ, राजाले लगाएको कपडा देख्छौँ। र त्यहाँ सङ्ग्रहालयमा चाहिँ कस्ता छन् भन्दाखेरि हाम्रो लिम्बूहरूले होइन सुँगुरको मासु चाहिँ उसिनेर ससुरालीमा लाँदाखेरि त्यो प्यारेङ्गो हुन्छ नि, त्यो प्यारेङ्गो होइन। अनि बाहुन छेत्रीहरूले चाहिँ के अरे पानी बोक्ने भारो, भुनेहरू, डोकाहरू भयो होइन। त्यो पहिले राजा महाराजाका अब सिक्काहरूदेखि थुप्रै त्यहाँ ऐतिहासिक सामग्री छन्। त्यसले चाहिँ हाम्रो इतिहास, हाम्रो एउटाको गाउँठाउँ, एउटा परम्परालाई एउटा प्रतिनिधित्व गर्छ र जो कोहीले पनि आफ्नो गाउँ सम्झिन्छ, पहिलो उद्देश्य हो। र दोस्रो उद्देश्य भनेको चाहिँ अहिले जलवायु जोखिम, जलवायु परिवर्तनको जोखिम, यसको न्यूनीकरण गर्नु एउटा मान्छेको भूमिका कति, एउटा संस्थाको भूमिका कति र एउटा राज्यको भूमिका कति, एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार होइन, जो हामी एउटा स्थानीय सरकार भएकोले जलवायु परिवर्तनको जोखिमको न्यूनीकरण मेरो सरकारले मैले गर्नुपर्छ। मेरो पब्लिकहरू यसको बारेमा चाहिँ लोकतन्त्र र पर्यावरणको लागि मेरा पब्लिकहरू चाहिँ सचेत हुनुपर्छ भन्ने एउटा एजेन्डा हो होइन। र तेस्रो भनेको चाहिँ अबको चाहिँ हामी वे अफ जीवन पद्धति चाहिँ प्रकृति मैत्री हुनुपर्छ होइन, तपाईँको के अरे इको फ्रेन्डली हुनुपर्छ होइन भन्ने कुरा हो। र यिनै उद्देश्यका साथ हामीले यो पार्क निर्माण गऱ्यौँ। र यो पार्क चाहिँ केही दिन अगाडि होइन एउटा न्युयोर्क टाइम्सबाट निक्लेको पत्रिकाले उसको 42औँ स्थानमा चाहिँ यो संसारका घुम्नुपर्ने सयौँ स्थानमध्ये 42 स्थानमा यो पार्कलाई पनि राखेको छ।